सचेत नागरिक समूह र श्रम संस्कृति पार्टीको समूहले बहेरबन बजार सरसफाइ गरियो।
एकदम राम्रो छ। आफ्नो गाउँ आफैले बनाउनुपर्छ, आफैले नगरेर अर्काले आएर गरिदिने होइन। हामीले राम्रो बनायो भने हाम्रै ठाउँमा राम्रो हुन्छ। एकदम यो उसले राम्रो काम गरिराख्नु भएको छ तपाईँहरूले पनि। यो सामूहिक रूपमा हामी गाउँ समाजकै दाजुभाइ नै बसेर गरिरहेछौँ, राम्रो छ।
वडा नम्बर 4 को कार्यालय होइन,
हामीले हाम्रो श्रमदान अभियान भनेको अरूलाई पनि सिकाउँ श्रम गर्नु भन्ने हाम्रो उद्देश्यले हामी श्रम अभियान गर्दैछौँ र हाम्रो अभियान अन्तर्गत श्रम संस्कृतिबाट हामी पार्टीमा जोइन हुँदैछौँ। श्रम अभियानले मात्रै नभएर श्रम संस्कृति लागू गर्नको निम्ति हामीलाई पार्टीको पनि, राजनीतिक पार्टीको पनि आवश्यक परेकोले हाम्रो पार्टी हो श्रम संस्कृति पार्टी। आउने फागुन 21 गतेको चुनावमा चुनाव चिन्ह माटोमा श्रम संस्कृति पार्टीको उम्मेदवारलाई भोट हालेर सफल गरिदिनु अथवा जिताइदिनु सबैलाई हार्दिक अनुरोध। श्रमले, हाम्रो श्रमको उद्देश्य हो भ्रष्टाचार रहित देशमा श्रम गरेर विकास सबै हुन्छ भन्ने कुरो होइन, तर केही मात्रामा 1000 रुपियाँको बजेटले बन्ने काम छ भनेदेखि 200 रुपियाँको चाहिँ श्रम गरेर 800 रुपियाँले विकास गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले श्रमलाई बुझेर सबैजना सहभागी हुन यहाँहरूलाई अनुरोध गर्छु। धन्यवाद।
राम्रो छ त, सबै आफ्नो गाउँ समाज हस्पिटल सबै सफाइ भयो।
अनि यहाँ आउनु हुँदैन?
हजुर, हामी आउँदा हुन्छ कि हामी ड्युटीमा छौँ, भित्र बिरामी छ, अहिले सफाइ हुँदैछ र एकैछिन मात्र बाहिर निक्लेको, भित्र बिरामी छ।
यहाँ आउनु हुँदैन? ए
हामी ड्युटीको स्टाफ हो नि त हस्पिटलको।
ल, हुन्छ हुन्छ।
आह्वान गर्छौँ र हामी ग्रुपहरूमा लाउँछौँ अनि सफाइ अभियान कहाँ छ भने हामी पहिला नै हामी जानकारी गराउँछौँ होइन।
एकदम छिटो अर्जेन्ट भएको हुनाले सयौँ
अनि होइन त्यसले गर्दा हामी चाहिँ अब त्यही तरिकाले गर्दाखेरि चाहिँ पनि हाम्रो अहिले होइन आज हामीले देखिरहेको छौँ कि मसिना मसिना नानीहरू पनि हामीले जता फोहोर गर्नु हुँदैन भन्ने भावना सन्देश भावनाले नै आएर हामीसँग हातमा हात मिलाइराख्नु भएको छ।
एउटा सन्देश हुन्छ
किनकि हामीले नयाँ नानीहरूलाई दिने सन्देशै यही हो, किनकि हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो समाजलाई कसरी सफा सुन्दर बनाउँछ भन्ने नै हो हामीले होइन।
सर। यो जुन
त्यही हामीलाई त्यसमा पनि अलिकति हामी अब यो अब वार्ड नम्बर 4 को कार्यालय होइन, अब हाम्रो यहाँ अब यो अगाडि देख्न सक्नुहुन्छ, योभन्दा अगाडि
तपाईँको यो स्थानीय सरकार त भनौँ न तल्लो कति फोहोर थियो,
सफा भइसक्यो,
केही मिनट अगाडि नै कति फोहोर थिए होइन। अब मान्छेले अब निस्वार्थ तरिकाले आएर पनि हुँदो रहेछ नि त होइन।
हुने रहेछ,
होइन, केही घन्टा केही पनि चाहिएन, केही मिनटमै हुँदो रहेछ भन्ने कुरो हामीले अब यहाँ देखिरहेको छौँ प्रत्यक्ष होइन। अब यो चाहिँ हाम्रो अभियान चाहिँ हाम्रो तपाईँहरूले सोच्ला यो भोटको लागि भन्नुला होइन, त जेसुकै भन्नुहोस् तपाईँहरूले भन्न पाउनुहुन्छ होइन। यो होइन, यो अभियान भनेको अहिले यहाँ मात्रै होइन, देशैभरि चाहिँ हामी गर्न सक्छौँ।
देशैभरि छ यो अभियान।
र हामीले चाहिँ भन्छौँ कि जुनसुकै पार्टी होस्, जुनसुकै पार्टी होस्, अक्रम बक्रम जुनसुकै पार्टी होस्, तर पनि के हो, गाउँ र समाज बनाउने काम ठाउँमा चाहिँ एक ठाउँमा आउँ, मिलेर काम गरौँ, सफा सुन्दर बनाउँ।
हर्क साम्पाङको दर्शन हो यो त, सामाजिक काममा आउनु पर्यो।
चाहे एमाले, चाहे काङ्ग्रेस, चाहे माओवादी, चाहे रासपा, जेसुकै होस् होइन, अब सबै आउँ, एकै ठाउँमा आएर मिलेर हामी काम गरौँ होइन, मिलेर बनाउँ, हाम्रो गाउँलाई सफा बनाउँ। किनकि मिलेर श्रम गर्दाखेरि सफा हुँदो रहेछ नि त होइन। यी देखिरहनु भएको छ तपाईँहरूको अगाडि। त्यसले गर्दा चाहिँ हामी कसैलाई पनि सङ्कुचित भावनाले नगरौँ, सङ्कुचित भावना नराखौँ। कुन जाति, कुन पार्टी, कुन वर्ग भन्ने हिसाब नगरौँ, हामी सबै नेपाली हौँ भन्ने भावना जागरुक गरौँ होइन। त्यो अनि त्यही भन्न चाहन्छु कि एउटा श्रम अभियानलाई चाहिँ सबैले साथ दिउँ होइन, अनि यो निस्वार्थ श्रममा चाहिँ सबै जुटौँ भन्न चाहन्छु है। ल धन्यवाद मेरो चाहिँ।
हुन्छ, धन्यवाद सर। उहाँ हुनुहुन्छ हाम्रो कानेपोखरी संस्कृति पार्टी, तपाईँको स्थापना गर्ने नै उहाँ हुनुहुन्छ हाम्रो आनन्द सर। उहाँलाई म पनि धन्यवाद दिन चाहन्छु, किनभने एउटा अर्कोको विचार र सिद्धान्त दर्शाउने चाहिँ उहाँले सठिक मोडल हुँदैछ यो ठाउँमा। एकदमै राम्रो मान्छे हुनुहुन्छ, समाजप्रेमी हुनुहुन्छ, परिवार पनि हुनुहुन्छ।
सबै चाहिँ हैन, जय श्रमदान, जय माटो। अब हाम्रो श्रमदानमा चाहिँ यसरी यसरी सबैजना जुटेर श्रमदान गरिँदैछ। अरूले बजेटले गर्ने काम हामी श्रमले गर्दैछौँ हैन। अब निरन्तर यसलाई हामीले शनिबार शनिबार चाहिँ हामीले यही श्रमदान मार्फत विभिन्न ठाउँ सार्वजनिक ठाउँमा हामीले श्रमदान मार्फतै सरसफाइको अभियान गर्दैछौँ।
स्कुल कहाँ छ होइन? होइन, गुरुहरू जानुपर्छ एकैचोटि, गुरुहरू एकैचोटि जानुपर्छ कि अनि
धन्यवाद।
के
मजाले हुन्छ।
कस्तो छ भने?
एकदम मजाले चलिरहेको छ है। मजाले आफ्नो गाउँठाउँ सफा गर्नुपर्छ अनि देशलाई अगाडि अभियानबाटै भ्रष्टाचारलाई निमुखा पार्दै जे होस् अब भनौँ न देशलाई अब बनाउनलाई अगाडि बढ्नुपर्छ। धन्यवाद।
देख्न सक्नुहुन्छ होइन, यो हाम्रो बयरबनमा चाहिँ धेरै स्थानीयहरू निस्किए क्या होइन। यसरी निस्किनुपर्छ, आफ्नो गाउँ र आफ्नो ठाउँ सफा गर्नुको लागि त निस्किनुपर्छ क्या होइन। तर रमाइलोमा क्या यो श्रमदाता सञ्जालबाट।
कस्तो लागेछ जेन्जी नानीहरू?
राम्रै लागेको छ।
त्यही त।
लजाउनु हुँदैन, लाज लाग्नु हुँदैन, अब सबैमा बोल्ने सक्ने।
लु कुरा गर न।
ठिकै भइरहेछ, रमाइलो भइरहेछ सबैजना मिलेर काम गर्दा।
ठिकै छ, खुसी लागिरहेको छ सरसफाइ अभियानमा जोडिन पाउँदाखेरि। अब सबै आमा बाउ दाजुभाइ दिदीबहिनी सबै आएर सरसफाइ अभियानलाई यसरी सफल पार्नुभएको छ होइन। सबैलाई यसमा धन्यवाद दिन चाहन्छु। अब यही हो, हामी अब धेरै बोल्नुभन्दा नि धेरै गर्नेतिर चाहिँ लाग्छौँ होइन। ल धन्यवाद।
एकदम उत्साहजनक छ अहिले। यसरी नै देशभरि नै गर्न सकियो भने हाम्रो देशलाई बनाउनुको लागि केही समय लाग्दैन। हाम्रो यो श्रम संस्कृति पार्टीको जुन चाहिँ अभियान मेन मूल मन्त्र अनुसार हामीले यो काम गरिरहेछौँ र अगाडि बढिरहेछौँ। यसरी नै देशव्यापी रूपमा हामीले अभियान चलाउन सक्नुपर्छ, यो हाम्रो उद्देश्य हो।
हाम्रो कानेपोखरी गाउँपालिकाबाट चाहिँ श्रमदान गरेको आज 27औँ हप्ता चल्दैछ। यो श्रमदान कसरी चल्यो भन्दाखेरि चाहिँ हाम्रो धरान उपमहानगरपालिका का हर्कराज साम्पाङले चाहिँ सुरु गरेको यो हेरेर चाहिँ हामीले यो कानेपोखरीमा पनि श्रमदान गरियो। श्रमदान हामीले सुरु स्कुलबाट गरेको थियौँ। हाम्रो कानेपोखरी गाउँपालिका वडा नम्बर 5 को सिंहदेवीको स्कुलबाट सुरु गरेर हामी बाटो सफाइदेखि लिएर हामीले गर्दै जाँदाखेरि रमाइलो बजार गरियो, भङ्साबारी स्कुलहरू गरियो। तर यसो गर्दै जाँदाखेरि सबैभन्दा धेरै मैला भएको ठाउँ चाहिँ कानेपोखरीमा माथि बजारमा भेटियो, त्यसको बाद रमाइलो बजारमा भेटियो र आज यसो हुँदै 27औँ हप्ताको श्रमदानमा हामी आज बहेरबन बजारमा आइयो। बहेरबन बजारमा हाम्रो यो हस्पिटल र यहाँ श्री जनता आधारभूत विद्यालय इत्यादि बजार क्षेत्रमा काम गर्दा सबैभन्दा सफा चाहिँ यो बहेरबन बजारमा भेटियो। आज मैला त केही छ तर अरूभन्दा धेरै राम्रो अनि बजार पनि धेरै साफ सफाइ रहेछ यहाँको चाहिँ बहेरबन। हुन त यो मधेस क्षेत्र हो, मधेस क्षेत्रमा त झन् ज्यादा मैला हुनुपर्ने, तर यहाँका स्थानीय गाउँवासीहरू चाहिँ धेरै सक्षम हुनुहुँदो रहेछ भन्ने चाहिँ आजको श्रमदानले बुझिएको छ हामीले। त्यही कारणले यो हाम्रो श्रमदान अगाडि बढी नै रहनेछ र यो कहिले पनि नहुने रोकिने छैन। हाम्रो श्रमदानलाई सबैजनाले सबै जाति धर्म पार्टीले सहयोग गर्नुहुन्छ भन्ने म पूर्ण विश्वास लिएको छु र गर्न पनि पर्छ। र जातिवादी नहेरौँ, यहाँ ब्राह्मण जातिका साथीभाइहरू, बाबुआमा, दिदीबहिनी, दाजुभाइहरू पनि यो हाम्रो श्रमदानमा जोडिनुहोस् भन्ने म पूर्ण आशा राख्दछु। किनभने अहिलेसम्म हाम्रो यो 27औँ हप्ता श्रमदान चलेकोमा ब्राह्मण साथीभाइ, बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू चाहिँ कम कम आउनुभएको छैन। यसमा यो श्रमदानमा तपाईँहरू पनि जोडिनु हुन म विनम्र अनुरोध गर्दछु। धेरै पार्टीहरू छ, 110 पार्टी, 12 पार्टी कति पुगेको छ, तरसम्म पनि अहिलेसम्म जनताले चिनेको पार्टी 10-12वटा पार्टीभन्दा छैन। 10-12वटा पार्टीमा पनि अब चिन्नुपर्ने नयाँ दुईटा पार्टीलाई बुझ्नुपर्ने जनताहरूको ठुलो आवश्यक छ, बुझ्नुभयो? दुईटा पार्टी को को भन्दा एउटा श्रम संस्कृति पार्टी र एउटा घन्टी पार्टी। यो दुईटा पार्टीलाई चाहिँ कसलाई दिने भोट र कसलाई जिताएर कसलाई सरकार बनाउने भन्ने चाहिँ जनताहरूकोमा ठुलो हात छ, बुझ्नुहोस्। घन्टी पार्टी कस्तो रहेछ भनेर त तपाईँहरूले बुझिसक्नु भएको होला। इन्डियाबाट परिचालित भएर इन्डियाबाट चाहिँ करोडौँ करोडौँको गाडी ल्याएर चाहिँ अहिले भोट माग्नु उहाँहरू हिँड्दैछ। तर श्रम संस्कृति पार्टी यस्तो पार्टी हो कि आफ्नै उसमा हिँड्ने पार्टी हो। न श्रम संस्कृतिसित पैसा छ न गाडी छ, तर आफ्नो आफ्नो उसको आधारमा हिँडेर चाहिँ यो पार्टीलाई माथि उठाउने हाम्रो लक्ष्य छ। त सबै साथीहरूले जनताले बुझ्नुपर्छ कि अब यो दुईटा पार्टी नयाँ पार्टीमा कसलाई भोट दिएर फागुन 21 गतेको चुनावमा जिताउने र मन्त्री बनाउने भन्ने चाहिँ ठुलो हात छ, जनताहरूले बुझ्नुपर्छ। र ब्राह्मण साथीभाइ, दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरूले पनि यसमा मनन गर्नुपर्ने ठुलो कुरो छ, बुझ्नुहोस् तपाईँहरूले पनि। र कसलाई मन्त्री बनाउने हो र देश चलाउनु दिने भन्ने चाहिँ तपाईँहरूले बुझ्नुहोस्। तपाईँहरूलाई हामीले नराम्रो भनेको होइन, तर तपाईँहरूले बुझ्नुपर्छ, रिस गर्ने होइन तपाईँहरूले, तर को ठिक को बेठिक भन्ने चाहिँ छुट्याउनुपर्छ भन्दै मेरो भनाइ यही अन्त गर्दछु। धन्यवाद।
धन्यवाद।
म अब यो केपी ओली प्रधानमन्त्री हुनु साथ म कोही सुकुम्बासी हुनु हुँदैन, कोही घरबार बिना हुनु हुँदैन, कोही पुरो जग्गा पुरा गरिदिने भन्यो, खोइ 40-45 वर्ष भयो, कोही केही हुँदैन, के गरेको छैन। 28 खरब ऋण पारेको छ दुई पार्टीले, अब कसले तिर्ने त्यो? ल राम्रो बुझाइदिनुहोस् ल, त्यति नै, ल यति नै हो त। अनि सरसफाइमा अब वार्ड नम्बर 4 मा हामी यहाँ सबै जनता खटिरहेको छौँ, सबै सफा गर्दैछौँ। अब हामी वार्ड नम्बर 4 कै मान्छे हो, कोही बाहिरको पनि आउँदैछ, बाहिरकोले पनि सहयोग यहाँ हुँदैछ। हाम्रो संस्कृति पार्टीको सहयोगमा यहाँ उसको लबरमा हामी खटिरहेका छौँ, सरसफाइमा गरिरहेका छौँ। अब हामीलाई अब जिताउने पनि माटोले नै भोट दिने हो।
ल
ल धन्यवाद।
के जय माटो।
जय देश। अब भन्नुपर्दा यो हामी अहिले बरौनमा आएको छौँ। बरौन सरसफाइ, यो हस्पिटल भयो, यो स्कुल भयो, अब यस्तै भइरहेछ होइन। अब सबैले अब गर्नु पर्यो, सबैले जाग्नु पर्यो। यो हाम्रो मात्रै देश होइन, हामी सबैको देश हो होइन। अब कसैले गरिराख्दा नहाँस्दिउँ कसैले पनि होइन। अब एकजना गरिरहेछ, अब म जाँदैछु, अरू मान्छे नहाँस्दिउँ, त्यसमा तपाईँहरूकै त्यो नराम्रो त्यो आउँछ होइन। अब किनकि हिरा भनेको हिरै हुन्छ, ढुङ्गा भनेको ढुङ्गै हुन्छ होइन। मान्छेले चिन्नु सक्नु पर्यो। अब म अझैसम्म कुनै पार्टीमा यताउता कुद्ने मान्छे पनि होइन म किनकि अब सचेत नागरिकबाट कुदेको मान्छे, यो सरसफाइ कार्यक्रममा होइन। अब आफ्नो देश आफै बनाऊँ, सचेत नागरिक भएर म कुदेको मान्छे। तर हाम्रो अर्को सर आउनुभयो, अब उहाँको भिजन भनेको कति राम्रो छ होइन। अब हामीले यो बुझ्नुपर्ने हो। अहिले हामी भित्री मनबाट हामी मान्छे बन्नु सक्नु पर्यो के। अहिलेसम्म हामी मान्छे बनेको छैनौँ। किन म पनि 22 वर्ष विदेश बसेर आएको हो।
अनि
म गरी खानु म आफै पाउँ बस। म कुनै पार्टीको कुनै त्यो एक गिलास चिया पनि खानु नपरोस्, म मेरो खेतमा मेरो जग्गामा यो माटोमा गरी खानु पाऊँ। किन भोलिको दिनमा हाम्रो नाति नातिनाहरू यता म जस्तो दुःख पाएँ नि त्यस्तो नपाओस् कुनै मेरो नाति नातिनाहरूले होइन। अब मैले चाहिँ यो कुरा म मनबाट उठेको कुरा यो मनबाट मेरो मनभित्रबाट नै बोलेको कुरा हो। साथीभाइहरू अब सबैजना लागौँ होइन। अब यो देश यतिकै बन्दैन, शरम नगरिकन केही बन्दैन। किनकि अब आफ्नो घर अगाडि सरसफाइ मजाले हामी नै राखौँ, हामी नराख्यो भने कसले राख्छ त होइन। अब यो भनेको अब अरू गाउँको मान्छे आएर अरू श्रम गरिदिन आउँछ, अब हामी अरू मान्छे हेरेर बस्छन्, त्यो होइन नि। हामी लाग्नुपर्छ, एकदम लाग्नुपर्छ साथीभाइ हो। अहिले पनि तपाईँहरू मान्छे बन्नु सक्नु भएन, कहिले बन्नु सक्नुहुन्न। यो मैले जानेको कुरा। भोलिको दिनमा यो देश के होला नहोला हामी देख्दैनौँ। अब म पनि अब 50 वर्ष पुग्नु लागिसकेँ, अब 49मा हिँडिरहेको छु होइन। अब म देखिसकेको छु अरू देश, अब यत्रो 22 वर्ष बसेर आएको मान्छे म पनि, म आजसम्म कसैको अगाडि हात फैलाउनु नपरोस् भन्ने मान्छे हो म होइन। अब आफ्नै आफूले गरी खानु पाऊँ। अब यहाँ हेर्नुहोस्, अब लागेका छन्, अब कहाँबाट आएको छौँ हामी सबैजना। यो बरौन बजार सफा गरेर हामी यो स्कुलमा आयौँ अहिले। अब हस्पिटल पनि साफ गरेर यति फोहोर छन् होइन। अब के हो कसो हो थाहा छैन होइन। अब हामी पनि अब पढ्दाखेरि त अब स्कुलमा त अब स्कुलको सरहरूले अब शुक्रबारको दिन हुन्थ्यो, कार्यक्रम हुन्थ्यो, हाफ छुट्टी हुँदाखेरि तपाईँको सरसफाइ कार्यक्रम राख्थ्यो। तर कोनी यहाँको तपाईँको बरौन बजारको यो स्कुलमा अब देख्यौँ हामीले होइन, सफा गर्दाखेरि यति फोहोर छ होइन। सफा गरेर अहिले भइसक्यो, आगो लाएर यताउता गरेर गर्दैछौँ। ल हजुर, अब सबैजना जागौँ, यही हो मेरो दुई शब्द दिलीप सर होइन। अब सबैजना जागौँ, आउँ, सरसफाइ गरौँ। तपाईँहरू भोट दिनु नदिनु भनेको तपाईँहरूको इच्छा हो, इच्छाको कुरो यो। तपाईँहरूको हातमा छ देश। तपाईँहरू त्यो माटोलाई या हिलो बनाउनु पनि सक्नुहुन्छ, त्यो माटोलाई तपाईँहरू डल्लो पार्नु पनि सक्नुहुन्छ। माटो भनेको माटो हो। तपाईँले त्यहाँनिर फुल रोपे फुल उम्रिन्छ, धान रोपे धान फल्छ, तपाईँ जे गर्नुहोस् त्यही हुने चिज हो माटो। अब तपाईँहरू ढुङ्गामा अब विश्वास नगर्नुहोस् यताउता होइन, ढुङ्गा माटोलाई विश्वास गर्नुपर्छ। ल मेरो दुई शब्द यो हो, जय माटो।
कोही श्रम संस्कृतिमा सदस्य बन्न चाहनुहुन्छ भने त्यसको लागि पनि हामीसँग सदस्यता पत्र छ। कोही बन्नु चाहनुहुन्छ भने सदस्यता बन्न सक्नुहुन्छ।
यहाँ उपस्थित हुनुभएका जो पनि श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूले सदस्यता कार्ड लिनु भएको छैन र लिने इच्छा छ भने हामीलाई यस माइक भएको ठाउँमा, यो खाजा वितरण गरिरहेको ठाउँमा आएर तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ र श्रम संस्कृति पार्टीको सदस्य बन्नु सक्नुहुनेछ। धन्यवाद।
बरबन गाउँपालिका वार्ड नम्बर 4मा चाहिँ हामी यो सरसफाइ अभियानमा जुटेका छौँ र अहिले लगभग लगभग हामीले अब अन्तिम अन्तिम चरणमा छौँ। अब एकचोटि बजार परिक्रमा गर्दैछौँ। अहिले वडा कार्यालय लगायत स्कुलको प्राङ्गण वरिपरि जति छन् सरसफाइहरू हामीले गरिसकेका छौँ र बाटाका यही काँडा चोकदेखि यता पूर्व पश्चिमपट्टिका बाटामा चाहिँ हामीले चाहिँ अब सफा गरिसकेका छौँ र अब हामी बजार चाँडै नै पस्दैछौँ। अहिले चाहिँ हाम्रो चाहिँ यो खाजाभुजाको कार्यक्रम भएको हुनाले एकछिन हामी नास्ता गर्न गइरहेछौँ र अब आउनुहोस् तपाईँहरू पनि।
हामी सबैले यो देशलाई बनाउनुपर्छ, समाज परिवर्तन गर्नुपर्छ अनि आफ्नो ठाउँमा हामीले आफूले नै बनाउनुपर्छ। विदेशीले यहाँ बनाइदिँदैनन्। अब तपाईँ हामी जुटौँ, अघि बढौँ यो राष्ट्र समृद्धिको लागि। हामीहरू अब यसरी नै श्रम हप्ताको एक दिन चाहिँ हामी श्रमदानमा चाहिँ जुट्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ हाम्रो श्रम पिताको, जो उहाँ हुनुहुन्छ हाम्रो केन्द्रीय स्तरका अध्यक्ष हर्क साम्पाङजी हुनुहुन्छ। र यसरी नै अब उहाँको अब हामी अनुयायी भयौँ। उहाँको हरेक सिद्धान्त, विचार अनि कन्सेप्टहरू चाहिँ राम्रा भएको हुनाले हामीले उहाँको चाहिँ श्रम दानमा चाहिँ जुटौँ भन्ने यहाँहरू सबैलाई म आह्वान गर्न चाहन्छु। म चाहिँ यस कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 निवासी भीमबहादुर तामाङ हो र आज म यहाँसँग हातेमालो गर्दै यस अभियानमा म कन्टिन्युटी दिइरहेको छु। हस्त धन्यवाद। जय माटो।
जय श्रमदान, जय श्रम संस्कृति भन्ने मात्रै शब्दहरू प्रयोग हुँदैछ। अब चुनाव आयो, यो श्रमदान हाम्रो संस्कृति, श्रम संस्कृति चाहिँ पार्टीमा हामी जोइन भइसक्यौँ। त्यसले गर्दाखेरि सबैले बोल्ने बानी बसाउँ, जय श्रमदान, जय जय श्रम संस्कृति पार्टी अथवा जय श्रम संस्कृति पार्टी अथवा जय भनेर बोल्ने बानी बसाउँ। यो हाम्रो मुखमा अलिकति पार्टी भन्ने बानी बसिसकेको छैन। जय संस्कृति, जय श्रमदान मात्रै भन्दैछौँ। जय श्रम संस्कृति पार्टी, जय माटो अनि जय श्रमदान भन्ने बानी बसाउँ। भोट आयो, चुनाव फागुन 21 गते हुँदैछ भन्ने कुरो सबैलाई थाहा छ। हामी राजनीतिक पार्टीमा परिवर्तन भइसक्यौँ। यो हाम्रो अभियान भनेको भोट माग्ने मान्छेको आँखा छलेर भोट जित्ने उपाय मात्रै होइन। यो श्रमदानको औचित्य अथवा यसको भिजन के हो भने यो देशमा दीर्घकालीन लागू होस् भन्ने उद्देश्य हो। यो उद्देश्य किन जन्मियो, हर्क साम्पाङले किन जन्मायो त भन्दाखेरि यो देशको भ्रष्टाचार नियन्त्रण होस् अथवा भ्रष्टाचार रहित हामीले काम गरेर यो देशको अथवा समाजको विकास गरौँ भन्ने उद्देश्यले त्यो प्रकारको भिजन लिएर हर्क साम्पाङ आउनुभयो। अब तपाईँहरूले भोट पाउनु भएको छैन होला, कतिले छ होला। यो भोट पाउनु पनि अलिक बानी हुनुपर्छ। माउने हाम्रो मानिससँग बानी छैन। फागुन 21 गते चुनाव हुँदैछ, हाम्रो क्षेत्रबाट हाम्रो पार्टीको उम्मेदवार छ, हामी भोट पाउनु जनतासँग जानुपर्छ। त्यसले गर्दाखेरि अब तपाईँहरूले बिस्तारै बिस्तारै बानी बसाल्दै गर्नुहोस्। श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा हामी भोट पाउनु आयौँ, चुनाव चिन्ह माटोमा भोट दिनुहोस् भनेर पनि हामीले गाउँघरको मान्छेहरूलाई सम्झाइ बुझाइ गर्दै जानुपर्छ। कति मान्छेहरूले श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटो हो भनेर सुनेको पनि छैन, देखेको पनि नहोला, बुझेको पनि नहुन सक्छ। यो नबुझेको कारण भोलि गल्ती हुन सक्छ। मान्छेले इच्छा हुँदा हुँदै अर्को ठाउँमा भोट लगाउँछ। र तपाईँहरूलाई मैले एउटा अनुरोध के गर्छु भने अब चुनाव आयो, चुनावको निम्ति भोट पाउने आनी बानी पनि बसाल्नुहोस्। हाम्रो अभियान भनेको एउटा मटेङ्ग्राले दुईटा चरा मार्ने उद्देश्य हो। हामी श्रम पनि गर्ने, यो गाउँमा भोट पनि माग्ने, दुईटा इरादाले आज हामी आयौँ, फेरि फेरि अन्त पनि हामी जान्छौँ होला। त्यसैले गर्दाखेरि अब तपाईँहरूले सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू धेरै छ। श्रम संस्कृतिको अर्थ भनौँ, अब यो पार्टीको उद्देश्य, यो पार्टीको भिजन, यो पार्टीको नीति, यो पार्टीको कार्यक्रमहरू बुझ्नु अति आवश्यक छ। तपाईँ हामी सबैले त्यो पार्टीको नेतै हुनुपर्छ, कार्यकर्ता नै हुनुपर्छ भन्ने कुरो होइन। यो बुझाउनुको निम्ति तपाईँ हामीले नबुझ्न सक्छौँ, बुझ्नुको निम्ति पार्टीको प्रशिक्षणको आवश्यक छ। प्रशिक्षण दिनुपर्छ, जान्ने नेताले, नजान्नेले सिक्नुपर्छ। त्यसले गर्दाखेरि अब हामीहरूले साथीभाइ भेट्दाखेरि, सम्बोधन गर्दाखेरि जय श्रम संस्कृति पार्टी, भोट चुनाव चिन्ह माटोमा है भनेर चाहिँ साथीभाइ भेट्दा पनि यो चाहिँ साथीभाइहरूले अवगत गराउनु पर्छ। अब अर्को कुरो म यहाँ तपाईँहरूलाई के भन्छु भने हप्तामा एक दफा श्रमदान हामी गर्दैछौँ। श्रमदान सुरु गर्नुभन्दा बिहान हामी जम्मा भएर गर्नु सुरुभन्दा अगाडि हाम्रो स्टार्ट हुन्छ, अनि 2 घन्टा 3 घन्टा श्रम गरिसकेपछि हामी छुट्छौँ। र हाम्रो सुरु स्टार्ट पनि राम्रो होस्, इन्डिङ पनि अन्त पनि राम्रो होस्, बिचबिचमा मान्छे भागेर नजाने। अब गर्दैछ यसो 1 घन्टा 2 घन्टा गऱ्यो अनि भागेर गयो भने त्यो एउटा खराब संस्कार हो। सकिन्जेल हामी बस्ने, गर्नु सक्दैन साथीभाइसँग लरङ खरङ गर्ने, अन्तमा भेला भएर यहाँका हाम्रो अगुवाहरूले केही ब्रिफिङ दिएपछि ल आजको कार्यक्रम अन्त भयो है भनेपछि छुट्ने आनी बानी बसालौँ। ल मैले धेरै फुर्ती हाँकेँ होला, गल्ती भयो भने बुढोको नाताले माफ पनि दिनुहोस् है।
जय श्रमदान, जय कानेपोखरी। आज मिति 2082 साल माघ महिनाको 10 गते शनिबार। आज हामी कानेपोखरी गाउँपालिका, त्यसै गरी सचेत नागरिक, त्यसै गरी श्रम संस्कृति पार्टीबाट आज हामी कानेपोखरी गाउँपालिका वडा नम्बर 4 बहेरबन बजारमा सरसफाइ अभियानमा हामी आएका छौँ। आज हामीले कानेपोखरी अस्पताल, त्यसै गरी जनता आधारभूत विद्यालय बहेरबन, त्यसै गरी बजार क्षेत्रभित्र हामीले सरसफाइ कार्यक्रम गरेका छौँ। कार्यक्रममा हाम्रा बहेरबन बजारवासी श्रमदाताहरू प्राय सबैजना आएर हाम्रो यस कार्यक्रमलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी सचेत नागरिक, त्यसै गरी श्रम संस्कृति पार्टीबाट हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ। उहाँहरूको सहयोग हामी यस कार्यक्रममा आउँदाखेरि गर्नुभएको सहयोगको लागि हामी हृदयदेखि उहाँहरूलाई नमनका साथ जोरदार तालीले सम्मान गर्छौँ। आज हाम्रो 28औं हप्ताको श्रमदान हाम्रो बहेरबन बजारमा गरिसकेका छौँ। हाम्रो नारा के रहेको छ भने एक हप्तामा जम्मा 168 घन्टा हुन्छ। 168 घन्टामा चाहिँ 166 घन्टा आफ्नो व्यापार, आफ्नो व्यवसाय, त्यसै गरी आफ्नो परिवारको लागि समय खर्च गरौँ। तर शनिबार, प्रत्येक शनिबार 8 बजेदेखि 10 बजेसम्म हामीले यो देश र यो माटोको लागि परिश्रम बगाउने भनेर चाहिँ हामीले यो निर्णय गरेकोले हामी प्रत्येक शनिबार 8 बजेदेखि 10 बजेसम्म हामी श्रम अभियानमा जुटिरहेका छौँ। आज 28औं हप्ताको श्रमदानमा आउनुहुने साथीभाइहरू, श्रमदातालाई हामी हृदयदेखि धन्यवाद प्रकट गर्दछौँ। अब हामीले भ्रमले होइन, श्रमले यो देशलाई हामी कसरी उठाउँछौँ? उठाउँछौँ। आज हाम्रो कानेपोखरी वडा नम्बर 4 स्थित बहेरबन बजार, त्यसै गरी कानेपोखरी अस्पताल, त्यसै गरी जनता आधारभूत विद्यालय बहेरबनमा हामी श्रम गर्न आउँदाखेरि यस क्षेत्रका अगुवा श्रमदाताहरूले हाम्रो कार्यक्रमलाई खाजा नास्ता अथवा पानीको लागि बहेरबन बजार सुँगुर व्यापारीहरूबाट सहयोग, चाउचाउ 1 कार्टुन, पानी 3 केस, त्यसै गरी कानेपोखरी गाउँपालिका वडा नम्बर 7 निवासी हाम्रा अगुवा श्रमदाता भीम रसाइलीबाट खाजा तिउरा भुजाको लागि 620 प्रदान गर्नुभएकोमा उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ। र यसभन्दा पछिको रहेको छ हाम्रा अगुवा श्रमदाता आनन्द राईज्यूबाट उहाँको दुई शब्द सबैले सुनिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद। हाम्रा कानेपोखरी श्रम संस्कृति पार्टीका सचिव दुर्गा गौतमजी हो र म एउटा यहाँ अगुवा श्रमदाता आनन्द राई यहाँ आज सम्पूर्ण उपस्थित हुनुहुने हाम्रा अग्रज ज्येष्ठ नागरिक पनि हुनुहुन्छ हाम्रा रामकाजी मामाज्यूलाई यस श्रमदानमा हामीलाई हौसला बढाउनु भएकोमा हामी सबै हाम्रो यो कानेपोखरी श्रम संस्कृति पार्टीको तर्फबाट धेरै धेरै हार्दिक नमन गर्न चाहन्छौँ र यहाँ उपस्थित सम्पूर्ण श्रमदाताज्यूहरू, स्थानीयवासीहरू र बुद्धिजीवी वर्गहरू र सामाजिक अभियन्ताहरू, तपाईँहरू आज यो बहेरबन बजारको सरसफाइ अभियानमा जुन तरिकाले जोडिनु भएको छ, सरसफाइमा साथ सहयोग गरेर आउनुभएको छ, त्यसमा हामीलाई एकदमै खुसी लागेको छ। किनकि योभन्दा अगाडिको अघिल्लो हप्ताको अभियान हामीले रमाइलो बजारमा सञ्चालन गरेका थियौँ, तर रमाइलो बजारका स्थानीयवासीहरू हाम्रो यो सरसफाइ अभियानमा आउनलाई कन्जुसाइ गर्नुभएको थियो। किनकि यो हाम्रो सरसफाइ अभियान भनेको निस्वार्थ सेवा भावनाले गरिएको आफ्नो गाउँ, आफ्नो ठाउँ र समाजको लाई केही भए पनि हामीले निस्वार्थ तरिकाले हामीले सरसफाइ गर्न सक्छौँ कि भन्ने हाम्रो उद्देश्यका साथ हामी अघि बढिरहेका छौँ। त्यसमा हाम्रो यो अभियानमा तपाईँहरू पनि सँगै उभिनु भएकोमा हामी तपाईँहरूलाई पनि, यहाँका स्थानीयवासीहरूलाई पनि हामी हार्दिक नमन गर्दछौँ। र आउँदा दिनहरूमा हामी यस्ता अभियानहरू लिएर विभिन्न ठाउँमा हामी गइरहनेछौँ। यो हाम्रो अभियान भनेको निरन्तर चलिरहने अभियान हो। यो अभियान हामीले अहिले मात्रै गरेको होइन, यो आजको अभियान हो, हाम्रो 28औं हप्ताको श्रम अभियान हो। भन्नाले आजभन्दा 7 महिना अगाडिदेखिको तपाईँहरूलाई लाग्न सक्छ यिनीहरूले भोट माग्नको लागि गरेको भनेर, तर यो अभियान हामीले चलाइरहँदाखेरि, यो हाम्रो श्रमदान अभियान चलाइरहँदाखेरि ती पुरानै पार्टीका सरकारमा थिए, न त परिवर्तनका लागि कुनै त्यस बेला जेनजीहरूले आन्दोलन गरेका थिए, न त आन्दोलनै निस्किएको थियो। त्योभन्दा अगाडिदेखिको हामीले चलाइरहेको अभियान हो। तपाईँहरूले पनि सामाजिक सञ्जालमा हेर्नुभएको होला। त्यसैले म के भन्न चाहन्छु भने आउँदा दिनहरूमा तपाईँहरू जुनसुकै पार्टी, जुनसुकै जाति, जुनसुकै धर्म र वर्गमा जोडिनु भएको भए पनि आफ्नो गाउँ र समाजको लागि निस्वार्थ श्रममा कोही कसैले सञ्चालन गरेछ भने आएर हामीसँग जोडिनुहोस् र तपाईँहरूसँग हामी जोडिन्छौँ। यो भनेको तपाईँ हाम्रै गाउँ समाजलाई सफा बनाउने अभियान हो। त्यसैले गर्दाखेरि आउँदा दिनहरूमा तपाईँहरू पनि यो जाति त्यो जाति, यो पार्टी त्यो पार्टी नभन्नुहोस्। जुनसुकै पार्टी जातिले र वर्गले गरे पनि तपाईँ हाम्रो घर अगाडि सफा सुन्दर बन्छ भने त्यसमा तपाईँहरूले पनि साथ दिनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। र आउँदा दिनहरूमा यसरी लिएको अभियानमा तपाईँहरू पनि जोडिनुहोस् र हामी तपाईँहरूलाई करकाप गर्न पनि सक्दैनौँ, किनकि हामी जस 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 आउनुहुन्छ हामी उहाँलाई स्वागत गर्दछौँ र हामी तपाईँहरूलाई यही श्रम संस्कृति पार्टीमै जोडिनु पर्छ भन्ने पनि हामी तपाईँहरूलाई कर गर्दैनौँ, किनकि तपाईँहरूको इच्छा हो, तपाईँहरूको भावनाले जे अराउँछ, तपाईँको चेतनाले जे देख्छ त्यसलाई तपाईँहरूले सपोर्ट गर्नुपर्छ। र हाम्रो भनेको यो निस्वार्थ अभियान हो, यसै गरी हामी चलिरहनेछ र आउँदा दिनमा पनि हामी यो हाम्रो श्रम अभियानलाई निरन्तर चलाइरहनेछौँ। र हाम्रा यहाँ स्थानीयवासीहरू कोही हुनुहुन्छ भने तपाईँहरू हामीसँग जोडिनुहोस्। हाम्रो यो अभियान भनेको निरन्तर चलिरहने अभियान हो र आउँदा दिनहरूमा पनि हामी यो अभियानलाई तपाईँहरूको ठाउँ, तपाईँहरूको गाउँतिर पनि फेरि पनि आउन सक्छौँ र हामी आवश्यकता अनुसार हामी कुनै पनि ठाउँमा हामी गर्न सक्छौँ। र अर्को कुरा, यो हाम्रो श्रम संस्कृति पार्टी कानेपोखरीमा जन्मिनुभन्दा अगाडि हामीले सचेत नागरिक समूह भनेर हामी चलाएका थियौँ र त्यो सचेत नागरिक समूह पनि छन्, किनकि सचेत नागरिक समूह भनेको सदैव रहिरहन्छ। किनकि भोलिको दिनमा श्रम संस्कृति पार्टीमा पनि गलत व्यक्ति, गलत आचरण भएको मान्छे नहुन भन्न सकिँदैन। त्यसलाई खबरदारी गर्नुको लागि पनि सचेत नागरिक समूह हाम्रो रहिरहन्छ र त्यो सचेत नागरिक समूहको संयोजकको भूमिका मैले नै निर्वाह गरिरहेको छु। र तपाईँहरूले यदि हामीसँग हिँडेका साथीहरू कोही कसै छन् र कोही कसैले तपाईँलाई गलत नराम्रो किसिमको व्यवहार गरिरहेछन् भने तपाईँहरूले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। हामी त्यसलाई खुलेर प्रतिकार गर्दछौँ र हामी कहीँ पनि हामी गएर उसको विरुद्धमा हामी उजुरी दिनुपर्ने हो, उसलाई सम्झाउनु पर्ने हो, उसलाई के गर्नुपर्ने हामी त्यस विरुद्ध हामी पनि अघि बढ्नेछौँ। र तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हाम्रो कानेपोखरी गाउँपालिकामा यस्ता ठाउँ पनि हामीले देखेका छौँ जो कि कानेपोखरीको नगर कानेपोखरी गाउँपालिकाको बजेट व्यक्तिको जग्गा, व्यक्तिको ठाउँमा चाहिँ प्रयोग भएको देखिरहेको छौँ र त्यस विरुद्ध पनि हाम्रो अभियान जारी छ र त्यो पनि हाम्रो आउँदा दिनहरूमा त्यसलाई पनि हामी खबरदारी गरिरहनेछौँ। र तपाईँहरूले हेर्नुभएको होला, यसभन्दा अगाडि खोलाको दोहन कस्तो थियो त्यो पनि त्यसको विरुद्ध पनि हामीले आवाज उठाएका छौँ। त्यस्तै गाउँको बिचमा रहेको अस्फाल्ट प्लान्टको विरुद्ध पनि हाम्रो अभियान जारी छ र त्यो अस्फाल्ट प्लान्ट जबसम्म गर्दाखेरि तपाईँहरूले स्थानीय सरकारदेखि लिएर प्रदेशसम्म तपाईँहरूले दर्ता गर्नुपर्छ र तपाईँले प्यान नम्बर लिनुपर्छ, भ्याट नम्बर लिनुपर्छ। तर मान्छे हाम्रो प्राणी जगतलाई प्रत्यक्ष असर गर्ने असफल प्लान्ट भनेको अलखत्र पोल्ने उद्योग सञ्चालन गर्दाखेरि पनि स्थानीय सरकारलाई स्वीकृति नलिकन सञ्चालन गरेको हुनाले त्यसमा हाम्रो विरोध रहेको छ र स्थानीय सरकारले त्यस विरुद्धमा अझैसम्म कुनै कारवाही गरेको छैन, हामीले देखिरहेछौँ। र यसै मिडिया मार्फत म भन्न चाहन्छु, यो हाम्रो अभियान अब जबसम्म यो असफल प्लान्ट उठ्दैन तबसम्म हाम्रो चलिरहन्छ, किनकि असफल प्लान्टले मान्छेको जनजीवनमा प्रत्यक्ष असर गरिरहेको छ। र यहाँका प्रतिष्ठित व्यक्तिहरू नै भन्ने गर्छन् कि एउटा उद्योग भनेको त गाउँको गहना अरे। यहाँको हाम्रा क्या हिरा कुमार यादव हुनुहुन्छ, हाम्रो प्रशासनिक अधिकृत, उहाँले गहना भन्नुभयो, किनकि त्यो गहनालाई म उहाँकै घर अगाडि राख्नको लागि पनि चुनौती दिन चाहन्छु। त्यस कारणले गर्दाखेरि यस्ता विकृति विसङ्गतिलाई अब तपाईँले सहने होइन, तपाईँले त्यसको प्रतिकार गर्न सक्नुपर्छ। किनकि तपाईँले प्रतिकार गर्न सक्नु भएन भने त्यही तपाईँलाई ठग्ने, तपाईँलाई लुट्ने त्यहीबाट सुरु, त्यसको जन्म त्यहीबाट सुरु हुन्छ। प्राय गलत व्यवहार गर्छन् भने तपाईँको साथी नै किन नहोस् त्यसलाई खुला रूपमा प्रतिकार गर्न सक्नुहुन्छ र राम्रो कुरा गर्दैछ भने दुश्मन भए पनि त्यसलाई समर्थन गर्न सक्नुपर्छ। यही हाम्रो मान्छेको चेतनालाई बताएको हुन्छ र हाम्रो चेतनालाई पनि त्यस विषयमा हामी सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा आउँदा दिनहरूमा तपाईँहरूलाई सबैलाई भन्न चाहन्छु, यदि तपाईँहरूको गाउँ टोल छर छिमेकमा कहीँ कतै पार्टीको र पार्टीको पावरमा राखेर कुनै विकृति भ्रष्टाचार विसङ्गति गरिरहेछन् भने त्यसको विरुद्धमा खुलेर लाग्नुहोस् र हामी एक भएर लागौँ र आफ्नो गाउँ र समाजको निस्वार्थ श्रमदानमा जुटौँ भन्न चाहन्छु। र यति भन्दै आजलाई मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हाम्रो नवीन कुमार राईज्यूको अनुपस्थित रहेकोले गर्दाखेरि यो कार्यक्रम समापनको लागि हाम्रा आदरणीय व्यक्तित्व अगुवा श्रमदाता धनकुमार राईज्यूबाट दुई शब्द बोलिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आज हाम्रो कानेपोखरीका अध्यक्ष नभएकोमा म कानेपोखरी 5बाट श्रमदाता धनकुमार राईले केही यति शब्द राखेर यहाँ हाम्रो कार्यक्रम समापन गर्न गइरहेको छु। हाम्रो गाउँपालिकामा केही मान्छे, केही व्यक्ति मिलेर गाउँपालिकामा धेरै नराम्रो नराम्रो काम गरिरहेको छ। यसको विरुद्धमा हामी सबै गाउँपालिकाका वडाहरू एक भएर हामी आवाज उठाउनु धेरै मैले देखेको छु। र कुनै पनि वार्डका साथीभाइहरू, तपाईँको साथी होला, भाइ होला, भतिजो होला, काका होला, भान्जा होला, त्यो नहेरिकन यस्तो भ्रष्टाचार विरुद्ध उहाँहरूले काम गर्दैछ भने यसको विरुद्धमा हामी बोल्नु सक्नुपर्छ। यिनीहरूको विरुद्धमा बाउ त के, साथी त के, भाइ त के, भाइ भनेर हुँदैन। यसको विरुद्धमा हामी सबै वडाबाट वडा वडाबाट गाउँपालिकामा हामीले बोल्नुपर्छ, बोल्नु सक्नुपर्छ। डराएर होइन, हामी आँट गरेर बोल्नुपर्छ। यो गाउँपालिकालाई हामीले यस्तै किसिमले छोड्यो भने भोलि हामीलाई कुन हालतमा पुर्याउँछ भन्ने बुझ्नुपर्छ सबै गाउँवासी, टोलवासी, वडावासी जनताहरूले। र हामी एक भएर आवाज उठाएन भने भोलि गएर यिनीहरूले हामीलाई यही मारेर उनीहरूले त्यतिकै मिलाउने बन्न सक्छ। त मैले हेरिरहेको छु गाउँमा साथीहरू पहिला एउटा अन्डा किनेर खाने क्षमता थिएन, तर उनीहरू अहिले गाडी घोडामा हिँड्ने भयो, ठुलो ठुलो बिल्डिङ बनाउने भयो। कसरी भयो? म एउटा इन्डिया आर्मीको एक्स हुँ, तर मेरो 80,000 पेन्सन आउँछ, तर मलाई घर चलाउनुको लागि अहिले हम्मे हम्मे भइरहेको छ। त्यसमध्ये म घरमा पनि केही काम गरिरहेको छु, तर यस्तै व्यथिति विसङ्गतिलाई हामी आवाज उठाउन भनेदेखि भोलि हाम्रो के हुन्छ भन्ने चाहिँ बुझ्नुपर्छ जनताहरूले। र महँगाईको बारेमा यो सरकार आयो 8 वर्षभित्रमा 50 वर्षमा बढ्नुपर्ने महँगाई बढेर अहिले जनता, गरिब जनताको चाहिँ एक किन्न नसकेर बिजोग भएको छ। यो हाम्रो कानेपोखरी गाउँपालिकामा तपाईँहरूले देख्नु भएको होला, चामल छ दाल छैन, दाल छ चामल छैन, तेल छ मसला छैन, टमाटरको कुरा परे राखिदिनु। जोसित पैसा छ उहाँहरूले त खाएको छ, भुँडी फुलाएको छ, तर के पैसावाले मात्रै खानुपर्ने, बोल्नु सक्नेले मात्रै खानुपर्ने, कमिसन खानेले मात्रै खानुपर्ने, गरिबले नखानुपर्ने? गरिबको पेट होइन, गरिबको पनि पेट हो। त्यो कारणले गर्दा हामी एक भएर उठ्नु जरुरी छ। यो कानेपोखरी गाउँपालिका होइन, यो देशैभरिबाट गाउँपालिका, नगरपालिका, महानगरपालिका सबै एक भएर उठेन भने हाम्रो घाँस कपास यिनीहरूले पुरा लुट्नेछ भन्दै म आज यो कानेपोखरी गाउँपालिका श्रम संस्कृति पार्टीका श्रमदान म यही समाप्त या अन्त भएको घोषणा गर्दछु। धन्यवाद।